I count every, हुन्छ नि, एभ्री लाइफ एज लाइफ क्या हुँदैन। सबैभन्दा सुरुमा मलाई एउटा मुसाको पनि त्यति नै माया लाग्छ, कमिलाको पनि होला, म मारिदिन्छु घरिघरि ह्याङ भएको बेला। मान्छे त हानिन्छ त, होइन? अनि तर हुन्छ नि।
पहिला पुरानो कुराहरू सोच्दाखेरि त एक नम्बरको चुतियापा गरेकै हो मैले।
अब म म्युजिक मात्र गर्छु भनेर नि गाह्रो भइरहेछ, म काम मात्र गर्छु भनेर नि गाह्रो भइरहेछ कि अब के चाहिँ गर्ने त भन्ने कुरा आयो नि त। ठुलो आर्टिस्टहरूले नि मलाई रेस्पेक्ट दिनु हुँदाखेरि चाहिँ I feel, yeah, very grateful. I'm not the shit. मलाई तिमीहरू मलाई मन पराऊ मन नपराऊ त्यो तिमीहरूको कुरा हो, बट मलाई के फिल हुन्छ मेरो बारेमा म त्यही भनिरहेको छु।
अब रिग्रेट त होइन, तर के छ भने चाहिँ पहिलादेखि चाहिँ सोचेरै गर्नुपर्ने रहेछ चाहिँ। यदि कसैले म्युजिक गरिरहेछ भने चाहिँ सोचेरै गर्नुपर्छ क्या, पछिसम्म कहाँ कहाँ पुग्ने सपना छ।
मलाई केही भन्न मन लाग्न थाल्यो नि त, जिन्दगी बुझेपछि मन लाग्छ नि। अनि त्यति बेला के लेखौँ जस्तो भयो।
मेरो म्युजिक सुन्दाखेरि मान्छेहरू एकछिन झुमोस् न, बरु दुःख सुख भुलाओस्, लिरिक्सले पनि साथसाथ रिलेट हानोस्।
रिसेन्टली चाहिँ I feel like.